हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज चाहिँ म फेरि पुलबाट यहाँबाट भिडियो सुरु गरिसकेको छु। र आज चाहिँ म धेरै खुसी छु। किन खुसी छु भन्दाखेरि तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउन आज मैले पाउने भएँ। अरू बेला डुवालो लाग्थ्यो, अरू बेला हुस्सु लाग्थ्यो, कुहिरो लाग्थ्यो, त्यही भएर यहाँदेखि भिडियो नबनाएको थुप्रो भयो। र आज चाहिँ म यतातिरको दृश्यहरू देखाउनलाई म यहाँ आएको छु है। यहाँको दृश्यहरू एकदम देखिरहेछ, सफा चट्ट राम्रो देखिरहेछ। त्यही भएर म यहाँबाट आज चाहिँ भिडियो स्टार्ट गरौँ भनेर आएको छु यहाँ पुलबाट। र यो पुलदेखि भिडियो स्टार्ट गर्नलाई मलाई अति खुसी लाग्छ, अति म खुसी हुन्छु, किनकि यहाँदेखि सबैतिर देखिन्छ नि त। त्यही भएर म चाहिँ यहाँको दृश्यहरूलाई देखाउन मेरो क्यामेरा मार्फत तपाईँहरूलाई देखाएर मनोरञ्जन गराउन म यहाँ आएको छु। र मेरो भिडियोलाई हेर्दै गर्नुहोला र मेरो भिडियोमा जो जसले जोडिनु भएको छ उहाँहरूले धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। र मेरो भिडियोमा जोडिनु भएको छैन, नयाँ साथीहरू हुनुहुन्छ, जोडिनु भएको छैन भने मलाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया सपोर्टले गर्दाखेरि म अझ धेरै अगाडि बढ्न सकौँ भन्न चाहन्छु। र तपाईँहरूको माया हौसलाले गर्दाखेरि म अझै त्यो धेरै राम्रो राम्रो भिडियोहरू ल्याउन सकौँ र तपाईँहरूको मायालाई म सधैँभरि आत्मसात गरेर राख्नेछु भन्दै यहाँको भिडियोहरू म दृश्यहरू देखाउँछु, तपाईँहरू हेर्दै जानु होला है त। आज धेरै समय पछाडि चाहिँ यहाँनिर छ्याङ्ग भएको छ, यहाँतिरको दृश्यहरू देखाउन पाएको छु मैले आज। र यहाँको दृश्यहरू यस्तो छ। अनि यहाँनिर अस्ति नै निकै लगभग 2-3 हप्ता अगाडि होला मैले यहाँ देखाएको थिएँ, यहाँ जाली हाल्दैछ भनेर। यहाँनिर जाली हाल्दैछ, यस्तो खालको, यो खालको जाली हाल्न चाहिँ एकदम राम्रो हुन्छ खोलाको किनारतिर। यो खालको चाहिँ अलिक मलाई पनि एकदम बलियो हुन्छ जस्तो लाग्छ है। यहाँनिर बन्दैछ यो। यो चाहिँ यहाँनिर खोलाको डिलडिलमा चाहिँ यो जुन माथि माटो उठाएको छ त्यो चाहिँ बाटो हो भन्ने कुरो छ। यहाँको चाहिँ यसो यो खोलाको डिलडिल यसरी बाटो लगिन्छ, रिङ रोड भन्ने कुरो छ। यो तल्लोपट्टि पनि छ, तयार भइसकेको छ अलिकति तलतिर। अनि यतातिर पनि यो रिङ रोड भन्ने कुरो छ। यहाँनिरको यो जुन यो जालीभन्दा मासतिर बाटो हो, बाटो बन्छ भन्ने कुरो छ। यो दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु। र यहाँनिर यस्तो राम्रो जाली हालिएको छ। यो खालको जाली हालाइ चाहिँ बलियो पनि हुन्छ, टिकाउ पनि हुन्छ र लङ लास्टिङ पनि हुन्छ जस्तो लाग्छ है। यस्तो छ। अनि माथितिर डाँडातिर पनि हल्का देखिँदैछ। अरू बेला यस्तो देखिँदैन थियो है, यो अहिले चाहिँ देखिँदैन। यहाँ मैले हेर्दाखेरि चाहिँ थोरै थोरै मात्र देखिन्छ। यो बेलुकी राति हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ जस्तो लाग्छ। माथि डाँडातिर, यी बुढा सुब्बा डाँडा पनि मेरो आँखाले चाहिँ देखिरहेछ। एकदम ठिकठाक यही भ्लग बनाउँदैछु। अनि यहाँनिर म पुलमाथि छु, पुलमाथिदेखि बनाउँदै गरेको भिडियो। पुल छ सर यस्तो छ है। अनि यहाँको दृश्यहरू देखाउँदै अब म चाहिँ मेरो ठाउँतिर जान चाहन्छु। यहाँको दृश्यहरू मैले तपाईँहरूलाई देखाइसकेको छु, यस्तो छ भनेर है। ल हेर्नु होला, हाम्रो धरानतिरको यस्तो छ। धेरै समय पछाडि मैले तपाईँहरूलाई यहाँको दृश्यहरू थोरै भए पनि देखाउन पाएकोमा म आफैलाई धन्यवाद दिन चाहन्छु अनि मौसमलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई अरू बाँकी कहाँको कताको भन्ने कुरो चाहिँ भरे मेरो भिडियोबाट आउनेछ है त। हेर्दै जानु होला, मलाई हेरेर सपोर्ट गर्दै गर्नु होला। तपाईँहरूको पनि म भिडियो हेरेर सपोर्ट गर्नेछु।
अथवा तपाईँसँग म जोडिएको छुइनँ भने पनि मसँग जोडिनु होला। अनि तपाईँहरूको पनि भिडियोमा म पुग्नेछु। तपाईँहरूको साथ सपोर्ट हुनेछ, मेरो पनि तपाईँहरूलाई हुनेछ है त। यस्तो छ। र हाम्रो चाहिँ धरानमा अब चाहिँ जाडो अलिअलि हटेको छ, थोरै मात्र हटेको छ, खासै धेरै हटेको छैन। यतिखेर अरू बेला त गर्मी नै हुन्थ्यो है, गर्मी हुन्थ्यो। हजुर हुन्छ, गर्मी हुन्थ्यो अरू बेला। यतिखेर चाहिँ अरू बेला चाहिँ अहिले चाहिँ जाडो जाडै छ, जाडो पुरै हटिसकेको छैन। भोलि पर्सि चाहिँ फेरि यस्तो बुट्टाहरू खोज्दै यसको छहारी मुनि बस्नुपर्छ है। अनि अहिले चाहिँ छहारी नि चाहिँदैन, अहिले चाहिँ बाटोमा हिँड्दाखेरि राम्रो छ एकदम। ल यहाँ बाँस झार्दैछन् है, यो चाहिँ चतरादेखि ल्याएको बाँस, यो बाँस चाहिँ चतरादेखि ल्याएको है धरानमा, यहाँनिर झार्दै हुनुहुन्छ। अझै धेरै झार्नु बाँकी रहेछ। यस्तो छ हाम्रो यहाँनिर छिमेकी दाइले झार्नु भएको चतराको। ल त है, हेर्दै जानु होला। अब हाम्रो चाहिँ मौसम अनुसारको भिडियो आउँछ है, हाम्रो मौसम अनुसारको।
आउँछ, राम्रै छ मौसम।
मौसम राम्रै छ। ए हाम्रो चाहिँ स्टेज छ, हाम्रो ठाउँतिर चाहिँ यस्तो छ। आज अलि के भन्नु आउजाउ छैन हाम्रो चाहिँ अहिले व्यापार व्यवसायमा अलि ह्रास आएको छ भनौँ न, अलिक हामीलाई घाटो घाटो छ। घाटो घाटो भएको कारणले गर्दाखेरि यहाँ हाम्रो चाहिँ गाडीहरू थुप्रेर बसेको छ। पल्लो छेउसम्म चाहिँ हाम्रो चाहिँ गाडीहरू यहाँनिर चल्दैन। के गर्नु अब, बिहानदेखि बेलुकीसम्म दुःख गर्नुपर्छ। सुखका दिन कहिले आउँदैनन्, कहिले आउने हुन् सुखका दिन। अब अहिले चाहिँ हाम्रो यहाँनिरको गाउँठाउँको हल्लीचल्ली चाहिँ एकदम कम्ती छ, पेसेन्जरहरूको आउजाउ कम्ती छ, त्यही भएर गाडीहरू चाहिँ हाम्रो अटोहरू थुप्रेको छ। ल हेर्दै जानु होला है त, अरू भिडियोहरू फेरि आउनेछ है मेरो चाहिँ यात्रैको क्रममा। ल के अरे साउजी, बदाम खाने कि अमला अरे?
अमला खाने, अमला बदाम खाने कि अमला खाने?
ए अमला खानु हुँदैन।
यो भनेको ऋषि धमला हो है, यो भनेको चाहिँ झापाली अमला हो बाजेको। कुन खाने हो, कुन मनपर्छ लु?
म चाहिँ बदामै खान्छु।
बदामै खाने?
ऋषि धमलै भने धेरै बोल्न आउँछ नि, धेरै बोल्न आउँछ नि खायो भने होइन।
ऋषि धमलापट्टि चाहिँ पर्नु भएछ लु। त्यसो भए
यी बदाम फुस्रो छ त नि, छैन त नि।
बदाम ए के अरे अमला कान्नाले पनि
छ नि त्यहाँ ऋषि धमला दुई पिस होला नि।
ए यो खोल्न त आउँदैन।
के भन्छ, एउटा तिन चारजना केटीहरू छ,
बाजेको अमलाले पनि गर्नु गरो
गर
के के भन्दै सोध्छ, आउँथ्यो अमला दिन्थ्यो
83 वर्षको उमेरमा
दुनियाँलाई चाहिँ नि यो कन्टेनै भयो नि त।
खान्थेँ, अमला चाहिँ बाहिर पस्यो केरा चाहिँ भित्र पस्यो।
कसो अरे?
ए अमला चाहिँ कस्तो अरे भने अमला चाहिँ बाहिर बस्यो अरे केरा चाहिँ भित्र पस्यो अरे भन्दै त्यो टिकटकमा निकालेको छ नि केटीहरूले।
अनि त्यस्तो छाडा नै अनि राख्न पाइन्छ। ल यहाँ हाम्रो साउजीले बदाम खाँदै हुनुहुँदो रहेछ, मैले पनि सघाएँ।
राख्दा रहेछ
खान त सघाउन पाइन्छ नि, चोर्न पो सघाउन पाइँदैन त।
हल्का रमाइलो हेरिदिउँ।
यसो ल
दह्रो पो खाइयो त हौ अनि
कहाँदेखि ल्याउनु?
ऊ बाजेकोमा मिठो छ, बाजेकोमा त।
मिठो खालको रहेछ हौ। ल बदाम खाँदैछौँ साथी हो, बदाम खान भने खाने भए आउनु होला हाम्रो साउजीकोमा, फ्रीमै बारिदिनुहुन्छ है।
दुई पोका बाँडिसक्यो, अब अझै अर्को आउँदैछ पोका फेरि।
खानु पऱ्यो नि त बदाम, त्यसका बाद कति साह्रो हो नि। ल आउनु होला है, तपाईँहरू पनि खानुहुन्छ भने।
यो नानी जाने हो कसको राष्ट्रबाट, कसको राष्ट्र?
उकाउन आउँदैन
नानी आयो,
है, कसरी उकाउने बदाम उकाउन आउँदैन मलाई त।
ल ल
ल
यहाँ पठाइदियो।
ल धन्यवाद साउजी, बदाम नि खुवाउनु हो मिठो गरेर है।
ल हुन्छ।
अनि बिरयाङ के छ खबर खबर? अब बिरयाङतिर पनि जाउँ न, के छ?
मेरोमा किन आउनु र?
तपाईँलाई एकजना मान्छे खोजिदिउँ भनेको।
मलाई खोज्नु परेको छैन। खोज्नु परेको छैन।
हाम्रो साथी चाहिँ सिङ्गल हो है, अहिलेसम्म कन्या हो। अब एकजना कोही कतै खाली हुनुहुन्छ, तपाईँहरूलाई इच्छा चाहना उहाँसँग सम्पर्क गर्ने कुरो छ भने चाहिँ, अरू चाहिँ होइन, सम्पर्क गर्ने इच्छा चाहना।
कन्ट्याक्ट नम्बर पनि हामी चाहिन्छ भने हामीले सम्पर्क गर्नुहोस्, कन्ट्याक्ट नम्बर दिन्छौँ भन्नु।
हजुर, ए ल, उहाँलाई सम्पर्क गर्नु होला। चिन्ताले तालु नै पिल्सिसक्यो।
लुङ्गा कान्छाका लुङ्गा कान्छी छोडेर गयो।
को लुङ्गा कान्छी?
ओहो, उता गएको छ लुङ्गा कान्छी।
ए होइन, उहाँको त अब भर्खर उमेर आउँदैछ,
भने त मार्छ मलाई।
उमेर आउँदैछ बिर्याङ लिम्बूको।
जारी।
अनि साउनी के छ खबर खबर?
ठिकै छ। लु।
बदाम खाए जस्तै हो बसी बिहालो है।
1 करोड, 1 करोड।
हामी अमला नि खान्नौँ, अमला नि गर्दैनौँ है। ल।